तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टी भित्र रहेर हामी नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधिलाई प्रस्तुत गर्दै आइराखेका छौँ र आज पनि एउटा कुनै विषयवस्तुको साथमा हामी उपस्थित भइसकेका छौँ। आजको एक्सक्लुसिभ रिपोर्ट रहेको छ नायक सलिनमान बानियाको बारेमा। ए मेरो हजुर टूबाट नेपाली चलचित्र पर्दामा डेब्यू गरेका नायक हुन् सलिनमान बानिया। चक्लेटी अनुहारका नायक सलिनमान बानिया चलचित्र ए मेरो हजुर टूबाट निकै चर्चित बनेका थिए। सबैको ढुकढुकी, विशेष त युवा युवतीको ढुकढुकी बनेका थिए उक्त चलचित्रबाट नायक सलिनमान बानिया। सलिनमान बानियाले अहिले कुनै पनि चलचित्रमा काम गरेका छैनन्। ए मेरो हजुर टू पछि सलिनमान बानिया कुनै पनि चलचित्रमा देखिएका छैनन्। उनलाई निर्माता निर्देशकले धेरैले अफर पनि गरेका थिए कि मेरो चलचित्रमा काम गरिदिनु पर्यो, म मोटो रकम दिन्छु भनेर अफर पनि नगरेका होइन, तर पटक पटक उनले अफर अस्वीकार गर्दै आइराखेका छन् नायक सलिनमान बानियाले। र सलिनमान बानियाले अब कुन चलचित्रमा काम गर्दैछन् त्यो एउटा भनौँ न रोचक विषय बनिराखेको छ। केही दिन अगाडि नायिका तथा निर्मात्री झरना थापाले निर्माण एवं निर्देशन गर्न लागेको नयाँ चलचित्रमा सलिनमानलाई लिने कुरा चलिराखेको थियो, तर त्यो आधिकारिक रूपमा अझ पनि बाहिरिएको छैन। लिन्छन् या लिँदैनन् र सलिनमान खेल्छन् या खेल्दैनन् त्यो पनि अहिले पूर्ण रूपमा टुङ्गो भने लगाइसकेको छैन। तर यतिखेर पनि सलिनमान बानिया केशव भट्टराई, निर्माता केशव भट्टराईले बनाउन लागेको नयाँ चलचित्रमा काम गर्ने कुराकानी चलिराखेको छ र केशव भट्टराईले दिएको जानकारी अनुसार सलिनमान काम गर्छन् होला भन्ने, धेरै प्रतिशत चाहिँ काम गर्छन् होला भन्ने उनको ठम्माइ रहेको छ र चलचित्रको नाम भने फिक्स भइसकेको छैन। र निर्माता त्यसैगरी कलाकार केशव भट्टराईलाई हामीले फोन गरेर सोद्धाखेरि अब चाँडै नै एउटा पत्रकार सम्मेलन गरेर उक्त चलचित्रको टाइटल, चलचित्रको बारेमा जानकारी गराउने उनले बताएका छन्। सलिनमान बानियालाई लिने कुरा चलिराखेको छ पनि उनले भनिराखेका छन्। अब हेरौँ केशव भट्टराईको चलचित्रमा सलिनमान पूर्ण रूपमा काम गर्छन् या गर्दैनन् त्यो पनि हेर्न बाँकी रहेको छ। सलिनमान सँगसँगै सलोन बस्नेत पनि उक्त चलचित्रमा देखिनेछन्। सलोन यतिखेर पोखरा छन्, आफ्नो एउटा चलचित्रको सुटिङको लागि पोखरा व्यस्त छन् र सलोन काठमाडौँ आइसकेपछि सलोनसँग बसेर, सलिनमानसँग भनौँ न बसेर उक्त चलचित्रको बारेमा अझ भनौँ न धेरै जानकारी गराउने र प्रेस मिट गरेर चाहिँ चलचित्रको नाम र चलचित्रको बारेमा चाहिँ जानकारी गराउने केशव भट्टराईले जानकारी गराएका छन्। र सलिनमान बानिया चाहिँ भनौँ न धेरै प्रतिशत काम गर्ने भनौँ न सम्भावना छ, केशव भट्टराईसँग काम गर्ने सम्भावना छ नायक सलिनमान बानिया। उक्त अनटाइटल प्रोजेक्टलाई सम्राट शाक्यले निर्देशन गर्दैछन्। सलिनमान बानियाले अब गर्न लागेको फिल्म कस्तो हुने हो त्यो भने हेर्न बाँकी रहेको छ। सलिनमान बानियालाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टी भित्र रहेर हामी नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधिलाई प्रस्तुत गर्दै आइराखेका छौँ र आज पनि एउटा कुनै विषयवस्तुको साथमा हामी उपस्थित भइसकेका छौँ। आजको एक्सक्लुसिभ रिपोर्ट रहेको छ नायक सलिनमान बानियाको बारेमा। ए मेरो हजुर टूबाट नेपाली चलचित्र पर्दामा डेब्यू गरेका नायक हुन् सलिनमान बानिया। चक्लेटी अनुहारका नायक सलिनमान बानिया चलचित्र ए मेरो हजुर टूबाट निकै चर्चित बनेका थिए। सबैको ढुकढुकी, विशेष त युवा युवतीको ढुकढुकी बनेका थिए उक्त चलचित्रबाट नायक सलिनमान बानिया। सलिनमान बानियाले अहिले कुनै पनि चलचित्रमा काम गरेका छैनन्। ए मेरो हजुर टू पछि सलिनमान बानिया कुनै पनि चलचित्रमा देखिएका छैनन्। उनलाई निर्माता निर्देशकले धेरैले अफर पनि गरेका थिए कि मेरो चलचित्रमा काम गरिदिनु पर्यो, म मोटो रकम दिन्छु भनेर अफर पनि नगरेका होइन, तर पटक पटक उनले अफर अस्वीकार गर्दै आइराखेका छन् नायक सलिनमान बानियाले। र सलिनमान बानियाले अब कुन चलचित्रमा काम गर्दैछन् त्यो एउटा भनौँ न रोचक विषय बनिराखेको छ। केही दिन अगाडि नायिका तथा निर्मात्री झरना थापाले निर्माण एवं निर्देशन गर्न लागेको नयाँ चलचित्रमा सलिनमानलाई लिने कुरा चलिराखेको थियो, तर त्यो आधिकारिक रूपमा अझ पनि बाहिरिएको छैन। लिन्छन् या लिँदैनन् र सलिनमान खेल्छन् या खेल्दैनन् त्यो पनि अहिले पूर्ण रूपमा टुङ्गो भने लगाइसकेको छैन। तर यतिखेर पनि सलिनमान बानिया केशव भट्टराई, निर्माता केशव भट्टराईले बनाउन लागेको नयाँ चलचित्रमा काम गर्ने कुराकानी चलिराखेको छ र केशव भट्टराईले दिएको जानकारी अनुसार सलिनमान काम गर्छन् होला भन्ने, धेरै प्रतिशत चाहिँ काम गर्छन् होला भन्ने उनको ठम्माइ रहेको छ र चलचित्रको नाम भने फिक्स भइसकेको छैन। र निर्माता त्यसैगरी कलाकार केशव भट्टराईलाई हामीले फोन गरेर सोद्धाखेरि अब चाँडै नै एउटा पत्रकार सम्मेलन गरेर उक्त चलचित्रको टाइटल, चलचित्रको बारेमा जानकारी गराउने उनले बताएका छन्। सलिनमान बानियालाई लिने कुरा चलिराखेको छ पनि उनले भनिराखेका छन्। अब हेरौँ केशव भट्टराईको चलचित्रमा सलिनमान पूर्ण रूपमा काम गर्छन् या गर्दैनन् त्यो पनि हेर्न बाँकी रहेको छ। सलिनमान सँगसँगै सलोन बस्नेत पनि उक्त चलचित्रमा देखिनेछन्। सलोन यतिखेर पोखरा छन्, आफ्नो एउटा चलचित्रको सुटिङको लागि पोखरा व्यस्त छन् र सलोन काठमाडौँ आइसकेपछि सलोनसँग बसेर, सलिनमानसँग भनौँ न बसेर उक्त चलचित्रको बारेमा अझ भनौँ न धेरै जानकारी गराउने र प्रेस मिट गरेर चाहिँ चलचित्रको नाम र चलचित्रको बारेमा चाहिँ जानकारी गराउने केशव भट्टराईले जानकारी गराएका छन्। र सलिनमान बानिया चाहिँ भनौँ न धेरै प्रतिशत काम गर्ने भनौँ न सम्भावना छ, केशव भट्टराईसँग काम गर्ने सम्भावना छ नायक सलिनमान बानिया। उक्त अनटाइटल प्रोजेक्टलाई सम्राट शाक्यले निर्देशन गर्दैछन्। सलिनमान बानियाले अब गर्न लागेको फिल्म कस्तो हुने हो त्यो भने हेर्न बाँकी रहेको छ। सलिनमान बानियालाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीभित्र रहेर हामी नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधिलाई प्रस्तुत गर्दै आइराखेका छौँ र आज पनि एउटा कुनै विषयवस्तुको साथमा हामी उपस्थित भइसकेका छौँ। आजको एक्सक्लुसिभ रिपोर्ट रहेको छ नायक सलिनमान बानियाको बारेमा। ए मेरो हजुर टूबाट नेपाली चलचित्र पर्दामा डेब्यू गरेका नायक हुन् सलिनमान बानिया। चक्लेटी अनुहारका नायक सलिनमान बानिया चलचित्र ए मेरो हजुर टूबाट निकै चर्चित बनेका थिए। सबैको ढुकढुकी, विशेष त युवा युवतीको ढुकढुकी बनेका थिए उक्त चलचित्रबाट नायक सलिनमान बानिया। सलिनमान बानियाले अहिले कुनै पनि चलचित्रमा काम गरेका छैनन्। ए मेरो हजुर टू पछि सलिनमान बानिया कुनै पनि चलचित्रमा देखिएका छैनन्। उनलाई निर्माता निर्देशकले धेरैले अफर पनि गरेका थिए कि मेरो चलचित्रमा काम गरिदिनु पर्यो, म मोटो रकम दिन्छु भनेर अफर पनि नगरेका होइन, तर पटक पटक उनले अफर अस्वीकार गर्दै आइराखेका छन् नायक सलिनमान बानियाले। र सलिनमान बानियाले अब कुन चलचित्रमा काम गर्दैछन् त्यो एउटा भनौँ न रोचक विषय बनिराखेको छ। केही दिन अगाडि नायिका तथा निर्मात्री झरना थापाले निर्माण एवं निर्देशन गर्न लागेको नयाँ चलचित्रमा सलिनमानलाई लिने कुरा चलिराखेको थियो, तर त्यो आधिकारिक रूपमा अझ पनि बाहिरिएको छैन। लिन्छन् या लिँदैनन् र सलिनमान खेल्छन् या खेल्दैनन् त्यो पनि अहिले पूर्ण रूपमा टुङ्गो भने लगाइसकेको छैन। तर यतिखेर पनि सलिनमान बानिया केशव भट्टराई, निर्माता केशव भट्टराईले बनाउन लागेको नयाँ चलचित्रमा काम गर्ने कुराकानी चलिराखेको छ र केशव भट्टराईले दिएको जानकारी अनुसार सलिनमान काम गर्छन् होला भन्ने, धेरै प्रतिशत चाहिँ काम गर्छन् होला भन्ने उनको ठम्माइ रहेको छ र चलचित्रको नाम भने फिक्स भइसकेको छैन। र निर्माता त्यसैगरी कलाकार केशव भट्टराईलाई हामीले फोन गरेर सोद्धाखेरि अब चाँडै नै एउटा पत्रकार सम्मेलन गरेर उक्त चलचित्रको टाइटल, चलचित्रको बारेमा जानकारी गराउने उनले बताएका छन्। सलिनमान बानियालाई लिने कुरा चलिराखेको छ पनि उनले भनिराखेका छन्। अब हेरौँ केशव भट्टराईको चलचित्रमा सलिनमान पूर्ण रूपमा काम गर्छन् या गर्दैनन् त्यो पनि हेर्न बाँकी रहेको छ। सलिनमान सँगसँगै सलोन बस्नेत पनि उक्त चलचित्रमा देखिनेछन्। सलोन यतिखेर पोखरा छन्, आफ्नो एउटा चलचित्रको सुटिङको लागि पोखरा व्यस्त छन् र सलोन काठमाडौँ आइसकेपछि सलोनसँग बसेर, सलिनमानसँग भनौँ न बसेर उक्त चलचित्रको बारेमा अझ भनौँ न धेरै जानकारी गराउने र प्रेस मिट गरेर चाहिँ चलचित्रको नाम र चलचित्रको बारेमा चाहिँ जानकारी गराउने केशव भट्टराईले जानकारी गराएका छन्। र सलिनमान बानिया चाहिँ भनौँ न धेरै प्रतिशत काम गर्ने भनौँ न सम्भावना छ, केशव भट्टराईसँग काम गर्ने सम्भावना छ नायक सलिनमान बानिया। उक्त अनटाइटल प्रोजेक्टलाई सम्राट शाक्यले गर्दैछन्। सलिनमान बानियाले अब गर्न लागेको फिल्म कस्तो हुने हो त्यो भने हेर्न बाँकी रहेको छ। सलिनमान बानियालाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ पनि उनले भनिराखेका छन्। अब हेरौँ केशव भट्टराईको चलचित्रमा सलिनमान पूर्ण रूपमा काम गर्छन् या गर्दैनन् त्यो पनि हेर्न बाँकी रहेको छ। सलिनमान सँगसँगै सलोन बस्नेत पनि उक्त चलचित्रमा देखिनेछन्। सलोन यतिखेर पोखरा छन्, आफ्नो एउटा चलचित्रको सुटिङको लागि पोखरा व्यस्त छन् र सलोन काठमाडौँ आइसकेपछि सलोनसँग बसेर सलिनमानसँग भनौँ न बसेर उक्त चलचित्रको बारेमा अझ भनौँ न धेरै जानकारी गराउने र प्रेस मिट गरेर चाहिँ चलचित्रको नाम र चलचित्रको बारेमा चाहिँ जानकारी गराउने केशव भट्टराईले जानकारी गराएका छन्। र सलिनमान बानियाँ चाहिँ भनौँ न धेरै प्रतिशत काम गर्ने भनौँ न सम्भावना छ, केशव भट्टराईसँग काम गर्ने सम्भावना छ नायक सलिनमान बानियाँ। उक्त अनटाइटल प्रोजेक्टलाई सम्राट शाक्यले निर्देशन गर्दैछन्। सलिनमान बानियाले अब गर्न लागेको फिल्म कस्तो हुने हो त्यो भने हेर्न बाँकी रहेको छ। सलिनमान बानियालाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ।